In association with Bodhi बचत तथा ऋण सहकारी संस्था लिमिटेड, उन्नतिका लागि शान्ति, समृद्धिका लागि बोधि।
KNK International College, New Baneshwar, Kathmandu.
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बोधि समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारहरूबाट। युनेस्को आयोजनामा लुम्बिनी क्षेत्रको विकासबारे इन्टरनेसनल साइन्टिफिक कमिटीका बैठक लुम्बिनीमा सुरु। 3 दिनसम्म हुने बैठकमा तिलौराकोटलाई विश्व सम्पदा सूचीमा राख्ने बारे छलफल। भूकम्पले क्षति पुर्याएका विहार तथा गुम्बाहरू धमाधम पुनर्निर्माण हुँदै। पुनर्निर्माणपछि बागलुङको शान्ति विहार बौद्ध गुम्बामा पर्यटकहरूको चहलपहल बढ्दै। सिन्धुलीको बुद्धनगरमा रहेको बुद्ध मूर्तिमा धार्मिक पर्यटक आकर्षित। मूर्तिले जिल्लामै शान्तिको सन्देश छर्न सहयोग पुगेको स्थानीयको भनाई। चोभारको आनन्दवारी लोकेश्वर मन्दिर बौद्ध र हिन्दू दुवै धर्मका अनुयायीहरूको रोजाइमा। मन्दिरमा भाँडा सजाउने प्रचलन त्यहाँ पुग्नेहरूका लागि आकर्षणको विषय बन्दै। र बौद्ध धर्मलाई विश्वव्यापीकरण गर्नुमा श्रीलङ्काको ठूलो then. Buddha जयन्ती नजिकैसँगै विहार तथा गुम्बाहरू सजाउँदै सप्ताहव्यापी कार्यक्रम गर्ने तयारी। अब समाचार विस्तारमा। भगवान बुद्धको पवित्र जन्मस्थल लुम्बिनी क्षेत्रको थप विकास, विस्तार एवं संरक्षण गर्ने सम्बन्धमा इन्टरनेसनल साइन्टिफिक कमिटीका बैठक बुधबारदेखि लुम्बिनीमा सुरु भएको छ। विश्व सम्पदा सूचीमा रहेको लुम्बिनी क्षेत्रको समग्र विकास र संरक्षण गर्ने उद्देश्यले युनेस्को आयोजनामा इन्टरनेसनल साइन्टिफिक कमिटीका बैठक लुम्बिनीमा भएको हो। 3 दिनसम्म हुने बैठकमा पुरातत्वविद, लुम्बिनी विकास कोषका पदाधिकारी, सरकारी अधिकारी, बौद्ध धर्म सम्बन्धी विद्वान, स्थानीय नगरपालिकाका प्रमुखहरू तथा युनेस्कोका नेपाल प्रतिनिधिहरूको सहभागिता रहेको छ। यस्तो बैठक हरेक वर्ष लुम्बिनीमा हुँदै आएको छ। लुम्बिनी विकास कोषका उपाध्यक्ष भिक्षु मत्येको अध्यक्षतामा बुधबार भएको पहिलो बैठकमा लुम्बिनी विकास गुरु योजना अन्तर्गत भइरहेको विकास र प्रगतिको समीक्षा भएको छ। विषयगत विज्ञद्वारा छुट्टा छुट्टै कार्यपत्र प्रस्तुत गरी भएको छलफलमा लुम्बिनी विकासको भावी योजना र बृहत्तर लुम्बिनी विकासको सम्बन्धमा केन्द्रित भएर छलफल भएको छ। छलफलको क्रममा तिलौराकोट र रामग्रामलाई पनि विश्व सम्पदा सूचीमा राख्ने सम्बन्धमा छलफल भएको छ। भगवान बुद्धको जन्मस्थल लुम्बिनीमा आएर लुम्बिनीको बृहत्तर विकासको लागि छलफल गर्न पाएकोमा युनेस्कोका नेपाल प्रतिनिधि माइकल क्राफ्टले खुसी व्यक्त गर्नुभयो।
There are many opportunities. The potential for Lumbini is staggering, but with that comes also many challenges. And so together with the other stakeholders, we're here today and over the next couple of days to identify the opportunities and challenges that we have, make the suggestions that we need to improve the management, with the idea of moving forward and having Lumbini develop into something that Nepal can be proud of as the custodian on behalf of the international Buddhist community. And that's something that contributes also as well to the development of the country, the development of the province, and also the communities that live here. That's very, very important.
कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव डाक्टर सुरेश श्रेष्ठ, पुरातत्व विभागका महानिर्देशक दामोदर गौतम, नेपालका लागि जापानी राजदूत किकुता युताका, लुम्बिनी विकास कोषका उपाध्यक्ष भिक्षु मत्य लगायतका वक्ताहरूले लुम्बिनीको समग्र विकासका सम्बन्धमा बोल्नु भएको थियो। उहाँहरूले सरकारले बृहत्तर लुम्बिनीको विकासमा देखाएको चासो र सक्रियताको सराहना पनि गर्नुभयो।
2072 सालको विनाशकारी भूकम्पले क्षति पुर्याएका विहार तथा गुम्बाहरू पुनर्निर्माण भएसँगै धार्मिक पर्यटकको रोजाइमा पर्ने गरेका छन्। यस्तै बागलुङको हलहलेमा हालै पुनर्निर्माण भएको शान्ति विहार बौद्ध गुम्बामा दर्शनार्थीको उल्लेख्य उपस्थिति रहने गरेको छ। एक रिपोर्ट।
2072 सालको महाभूकम्पले क्षति पुर्याएको बागलुङ नगरपालिकाको सबैभन्दा विकट मानिने रायडाँडाको हलहलेमा शान्ति विहार बौद्ध गुम्बा पुनर्निर्माण गरिएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको 41 लाख रुपैयाँ र स्थानीय उपभोक्ताको 21 लाख रुपैयाँ लगानीमा 3 तलाको गुम्बा निर्माण गरिएको हो। विक्रम सम्वत 2062मा स्थापना भएको सो गुम्बा 2070 सालमा विधिवत दर्ता भएर सञ्चालनमा आए पनि सोही वर्षको भूकम्पले क्षति पुर्याएका कारण पुनर्निर्माण गर्नु परेको थियो। भूकम्पले क्षति गरेको स्तूपामा दैनिक नित्य पूजा गर्न समेत जोखिम भएपछि पुनर्निर्माण गरिएको बागलुङ नगरपालिका वडा नम्बर 11 का वडाध्यक्ष ज्ञानेन्द्र गौतमले जानकारी दिनुभयो। रायडाँडामा करिब 20% जनसङ्ख्या बौद्ध धर्मावलम्बी रहेका छन्। यो विहार निर्माण भएपछि उनीहरूलाई दैनिक नित्य पूजा गर्न सहज भएको छ। साथै विहार संरक्षण समितिले आगामी बुद्ध पूर्णिमाका दिन विशेष कार्यक्रम गर्ने तयारी गरेको छ। 3 तलाको यो विहारमा पहिलो तलामा पूजा तथा मूर्ति, दोस्रो तलामा सभाकक्ष र अन्तिम तलामा गजुर स्थापना गरिएको छ। अग्लो डाँडामा रहेको यो गुम्बा धार्मिक तथा प्राकृतिक प्रेमी पर्यटकको लागि आकर्षक गन्तव्य बन्न सफल भएको छ। गुम्बासम्म पुग्नको लागि रायडाँडाको फलाटे तथा बागलुङ नगरपालिका वडा नम्बर 9 सिगाना चापा खर्क हुँदै कच्ची सडक सञ्जालले जोडिएको छ। हलहलेदेखि दर्जनौँ हिम श्रृङ्खला देख्न सकिन्छ। रमणीय स्थानमा आकर्षक विहार निर्माण भएकोले आगामी दिनमा हलहलेमा धार्मिक पर्यटकको बाक्लो उपस्थिति रहनेमा स्थानीयहरू ढुक्क देखिन्छन्। News desk, Bodhi television.
समाचार अझै बाँकी नै छ, हामी सँगै रहनुहोला। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सिन्धुलीको कमलामाई नगरपालिका 7 बुद्धनगरमा स्थापना गरिएको 300 किलोग्राम तौल भएको भगवान गौतम बुद्धको मूर्तिमा धार्मिक पर्यटक आकर्षित भएका छन्। मूर्तिमा दैनिक बौद्ध परम्परा अनुसार पूजाआजा तथा दीप प्रज्वलन हुने गरेको छ। जिल्ला सदरमुकाम बीच बजारमा रहेको बुद्धनगर चोकलाई धार्मिक तथा पर्यटकीय गन्तव्य स्थलको रूपमा विकास गर्न बुद्धको यो मूर्तिले सहयोग पुर्याएको छ। कमलामाई नगरपालिकाको 15 लाख सहयोग र 3,75,000 रुपैयाँ बराबरको जनश्रमदानबाट गत वर्ष मूर्ति स्थापना गरिएको थियो। बुद्धको मूर्ति स्थापनाले कमलामाईमा मात्र नभएर सिन्धुली जिल्लामै शान्तिको सन्देश छर्न सहयोग पुगेको स्थानीयहरू बताउँछन्। साथै स्थानीय बौद्ध धर्मावलम्बीहरूलाई दैनिक नित्य पूजा गर्न पनि मूर्ति स्थापनापछि सहयोग पुगेको छ। नेपाल सांस्कृतिक सम्पदाले सम्पन्न देश मानिन्छ। लिच्छवी कालमा नै बनेको आनन्दारी लोकेश्वरको संरचनाले आफैमा इतिहास बोकेको छ। यो मन्दिर बुद्ध धर्मको भए तापनि बुद्धले सबै धर्मलाई सम्मान महत्त्व दिने गर्नुभएकोले सबै किसिमका भक्तजन पूजापाठको लागि यो मन्दिर पुग्ने गर्दछन्। दिवंगत आफन्तको नाममा भाँडा सजाउने प्रचलनले यो मन्दिरमा आन्तरिक पर्यटकको अत्याधिक चहलपहल हुने गरेको देखिन्छ। एक रिपोर्ट।
काठमाडौँबाट करिब 9 किलोमिटर दक्षिणतर्फ अवस्थित चोभार रमणीय स्थलको रूपमा परिचित छ। आन्तरिक तथा बाह्य पर्यटकहरूको लागि यो आकर्षक केन्द्र पनि हो। उपत्यकामा रहेका 4 करुणामय मध्ये एक करुणामय चोभारमा रहेको आनन्दादि लोकेश्वर पनि हो। लिच्छवीकालीन समयमा निर्माण गरिएको उक्त मन्दिर पुरातात्विक दृष्टिकोणले महत्त्वपूर्ण मानिन्छ। उक्त मन्दिरमा रहेको भाँडाकुँडाको सजावटले पनि मानिसहरूलाई फरकपन दिने गर्दछ। आनन्दादि लोकेश्वर मन्दिर बौद्ध र हिन्दू धर्मका अनुयायीहरूको लागि धार्मिक स्थल हो। यो स्थल विशेष गरी बौद्ध धर्मावलम्बीहरूको भए तापनि भगवान बुद्धले सबै धर्मलाई समान व्यवहार गर्ने भएकाले सबै किसिमका धार्मिक भक्तजनहरू यहाँ आउने गर्दछन्। यस मन्दिरमा लोकको ईश्वर रहेको मान्यता रहेकोले सबै धर्मावलम्बीहरू पूजापाठको लागि यहाँ आउने गर्दछन्। यो मन्दिर पछिल्लो समय आदिनाथ लोकेश्वर भनेर पनि प्रख्यात छ। यस मन्दिरको दर्शन गर्दा शरीर स्वस्थ रहने शक्ति प्राप्त हुने धार्मिक मान्यता रहेको मन्दिरका पुजारी इन्द्रबहादुर शाक्य बताउनुहुन्छ।
यो भगवानको नाउँ चाहिँ नि आनन्दादि लोकेश्वर हो। चार करुणा मध्येको एउटा करुणामय, चार लोकेश्वर मध्येको पनि एउटा लोकेश्वर को रूपमा चाहिँ हामी लिन्छौँ। यो लोकेश्वर मध्ये चाहिँ नि यिनको नामाकरण चाहिँ नि आनन्दादि लोकेश्वर हो। सबैले आदिनाथ आदिनाथ भनेर पुकारेको पनि हामी पाउँछौँ, तर खास नाउँ चाहिँ नि आनन्दादि लोकेश्वर हो। आदिनाथ किन भनियो भन्दाखेरि यो आदिकालदेखि धेरै पहिलेदेखिको भगवान् भएको हुनाले यसलाई आदिनाथको नामले पनि पुकारिन्छ। आनन्दादि लोकेश्वर भन्ने नाउँबाटै हामीलाई थाहा हुन्छ कि शरीरमा आनन्द प्रदान गर्ने, रोग कष्ट निवारण गर्ने, सधैँ शरीरलाई स्वस्थ राख्ने यिनको विशेष शक्ति चाहिँ नि त्यही नै हो।
यस मन्दिरमा भाँडाकुँडा सजाउँदा दिवंगत भएकाहरूले मुक्ति पाउने र दर्शनार्थीहरू रोग व्याधिबाट मुक्त भई पारिवारिक सुख, शान्ति र समृद्धि प्राप्त हुने विश्वास गरेको स्थानीयवासीहरू बताउँछन्।
यहाँको जस्तै आनन्दादि लोकेश्वर भन्छ हैन, जस्तै यहाँ दर्शन गर्न आउनेहरू आनन्दै होस् भनेर आउँछन्। जस्तै यो थालीहरू चढाउँछन् धेरै जसो स्वर्गीयहरूका नाउँमा, अनि एउटा भाकल गरेको नाउँमा, एउटा चाहिँ आफूले भाकल गरेर काम पुरा भइसकेपछि चढाउनु पनि गर्छ यो भाँडाकुँडाहरू।
अब यहाँ चाहिँ यो अब भाँडा चढाउने ऊ चाहिँ कस्तो छ भन्दा अब कुनै पनि दिवंगत भएका जुन व्यक्तिहरूको सम्झनामा उसको लागि अब चाहिने हरेक कुराहरू बनाउन, जस्तै अब केटा मान्छे भयो भने अब उसको लागि चाहिने भाँडाकुँडादेखि लिएर उसको लागि पछि गएर उसलाई मरेर जाँदा पनि उसको लागि चाहिने कुराहरू चाहिँ पुगोस् भन्ने उसमा गरिन्छ भने।
चोभार डाँडाबाट काठमाडौँ उपत्यकाको मनोरम दृश्य देख्न सकिन्छ। उपत्यकाको दृश्य हेर्नको लागि पनि आन्तरिक तथा बाह्य पर्यटक आनन्दादि लोकेश्वर मन्दिर क्षेत्रमा पुग्ने गरेको पाइन्छ। क्यामेरामा केदार महर्जनको साथमा सङ्गीता घिमिरे, काठमाडौँ।
समाचार अझै बाँकी नै छ, हामी सँगै रहनुहोला। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। तीर्थयात्रामा रहेको भारतीय एक टोलीले मायादेवी मन्दिरमा विशेष पूजा गरेका छन्। भारतको लद्दाखबाट विभिन्न तीर्थको दर्शन र पूजा गर्ने क्रममा लुम्बिनीको मायादेवीमा पूजा गरेसँगै आफूहरूको तीर्थयात्रा समाजन भएको तीर्थालुहरूले बताउनुभयो। विभिन्न धर्मगुरुहरूको साथ भएको तीर्थयात्राको अन्तिम गन्तव्य भगवान गौतम बुद्धको जन्मस्थललाई बनाएको अनुयायीहरू बताउनुहुन्छ। भारतमा पनि बौद्ध विहारहरू रहे पनि बुद्धको जन्मस्थल लुम्बिनीमा पूजापाठ गर्दा बेग्लै शान्तिको आभास हुने दर्शनार्थी बताउनुहुन्छ।
खास लुम्बिनी आउनुको कारण भनेपछि यहाँ बुद्धले जन्म लिएको, त्यसको लागि धेरै टाढादेखि हामीहरू यहाँ दर्शनको लागि आउनुभएको स्पेसल। मूल त्रिरत्न रहता है बुद्ध, धर्म और संघ, उनको पूजा पाठ थोड़ा सा मोवा मल्लम किया हमने थोड़ा सा।
भारतीय तीर्थयात्रीहरूले मायादेवीमा बुद्ध पूजाको साथमा दीप प्रज्वलन पनि गरेका थिए। अब अन्तर्राष्ट्रिय समाचार। दक्षिण एसियामै बढी बौद्ध जनसङ्ख्या रहेको देश श्रीलङ्कामा बुद्ध जयन्ती भव्यताका साथ मनाइने गरिन्छ। वैशाख पूर्णिमा नजिकैसँगै देशभरि रहेका बौद्ध विहार तथा गुम्बाहरू सजाउन थालिएको छ। विहार तथा गुम्बा विकास समितिहरूले पनि बुद्ध जयन्तीको तयारी तीव्र बनाएका छन्। एक रिपोर्ट।
बौद्ध धर्मलाई विश्वव्यापीकरण गर्नुमा श्रीलङ्काको ठूलो then रहेको छ। यहाँको ठूलो जनसङ्ख्या बौद्ध धर्म मान्नेहरू भएकोले स्वाभाविक रूपमा यहाँ बुद्धसँग सम्बन्धित धेरै गतिविधि हुने गर्दछन्। कुल जनसङ्ख्याको 70% भन्दा बढी जनताले बौद्ध धर्म मान्ने भएकोले पनि श्रीलङ्कामा बुद्ध जयन्तीलाई राष्ट्रिय पर्व बराबर महत्त्व दिइन्छ। यस दिन सरकारले सार्वजनिक बिदा समेत दिने गरेको छ। वैशाख पूर्णिमा नजिकिएसँगै यहाँका प्रत्येक विहार तथा गुम्बाहरू सजाउन थालिएको छ। श्रीलङ्कालीहरू बुद्ध जयन्तीलाई उत्सवका रूपमा एक हप्ताभरि नै विभिन्न कार्यक्रमहरू गरी मनाउने गर्दछन्। एक हप्तासम्म यहाँ मासु तथा मादक पदार्थको बिक्री वितरणमा रोक लगाइएको हुन्छ। यसबेला अन्य धर्मावलम्बीहरू पनि खुसी साथ यस्ता कार्यक्रमहरूमा सरिक हुन्छन्। नेपाल र भारतमा तिहारको बेलामा घर तथा बजारलाई सजाइए जस्तै श्रीलङ्कालीहरू बुद्ध जयन्तीमा आफ्नो गाउँठाउँ तथा गुम्बा विहारहरू बत्तीले सजाउँछन्। बाटोघाटोमा झिलिमिली बत्ती भएका कलात्मक ढोकाहरू बनाइन्छन्, जसमा बुद्ध जीवनी एवं जातक कथासँग सम्बन्धित चित्रहरू पनि सजाइएका हुन्छन्। त्यस्तै कागजबाट विभिन्न आकारका बत्ती बनाएर पनि लहर बनाई झुन्ड्याउँछन्। अझ साँझको समयमा स्थानीय पोखरी तथा नदीहरूमा समेत बल्दै गरेको बत्ती बगाउने चलन पनि त्यहाँ छ। बुद्ध जयन्तीका दिन बुद्धका अनुयायीहरू आफ्नो टोल वा सहरको बौद्ध मन्दिर वा विहारमा भेला भएर सामूहिक पूजा, शील ग्रहण, बुद्ध पूजा, धूप बत्ती बालेर भिक्षुहरूबाट प्रवचन सुनेर दान प्रदान गर्ने गर्दछन्। बेलुका दीप यात्रा गर्नु पनि त्यहाँको बुद्ध जयन्तीको एक अभिन्न कार्यक्रम हो। उपासक उपासिकाहरूले सार्वजनिक ठाउँमा दानशाला बनाएर भिक्षुहरू मात्र होइन, सर्वसाधारणलाई पनि खाद्य एवं पेय पदार्थ र अन्य विभिन्न वस्तुहरू दान दिने गर्दछन्। श्रीलङ्कामा जस्तै बौद्ध धर्मावलम्बीहरू रहेको अन्य देशहरूमा पनि बुद्ध जयन्ती विशेष कार्यक्रमको तयारी भइरहेका छन्। News desk, Bodhi television.
हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि मुख्य समाचार पुनः एकपटक। युनेस्को आयोजनामा लुम्बिनी क्षेत्रको विकासबारे इन्टरनेसनल साइन्टिफिक कमिटीका बैठक लुम्बिनीमा सुरु। 3 दिनसम्म हुने बैठकमा तिलौरा कोटलाई विश्व सम्पदा सूचीमा राख्ने बारे छलफल। भूकम्पले क्षति पुर्याएका विहार तथा गुम्बाहरू धमाधम पुनर्निर्माण हुँदै। पुनर्निर्माणपछि बागलुङको शान्ति विहार बौद्ध गुम्बामा पर्यटकहरूको चहल पहल बढ्दै। सिन्धुलीको बुद्धनगरमा रहेको बुद्ध मूर्तिमा धार्मिक पर्यटक आकर्षित। मूर्तिले जिल्लामै शान्तिको सन्देश छर्न सहयोग पुगेको स्थानीयहरूको भनाई। चोभारको आनन्दारी लोकेश्वर मन्दिर बौद्ध र हिन्दू दुवै धर्मका अनुयायीहरूको रोजाइमा। मन्दिरमा भाँडा सजाउने प्रचलन त्यहाँ पुग्नेहरूका लागि आकर्षणको विषय बन्दै। र बौद्ध धर्मलाई विश्वव्यापीकरण गर्नुमा श्रीलङ्काको ठूलो then. Buddha जयन्ती नजिकिएसँगै विहार तथा गुम्बाहरू सजाउँदै सप्ताहव्यापी कार्यक्रम गर्ने तयारी। समाचार अहिलेलाई सकियो। बोधि टेलिभिजनका सम्पूर्ण कार्यक्रम bodhitv.tv, YouTube र फेसबुकका साथै मोबाइलमा बोधि टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न र पढ्न सक्नुहुनेछ। सकारात्मक सोच र कुशल संस्कारको लागि बोधि टेलिभिजन हेर्दै गर्नुहोला। भवतु सर्वमङ्गलम।